Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि अहिले चाहिँ हामी मर्निङ वाक गएर आएको। यता मम्मी हुन्छ, माइजू हुन्छ, मम्मीको पार्टनर। हामी 5 बजे गएको, अहिले चाहिँ हामी फर्किसक्यौँ। भन्दा भन्दै हामी घर पनि आइसक्यौँ। अनि पहिला चाहिँ हामी मर्निङ वाक बहुत जान्थ्यौँ नि त मम्मी। हामी पानी पर्दा पनि छाता ओढेर जान्थ्यौँ होइन पहिला?
पानी परे पनि छाता ओढेर जान्थ्यौँ,
अहिले हामी अहिले अल्छी भयौँ, तर आजदेखि हामी जाँगरिलो हुन खोजिरहौँ, तयारीमा छौँ। अहिले चाहिँ म डेरी जाँदैछु दुध लिनलाई। दुध लिइसकेर भेट्छु है त। दुध ल्याइसकेँ मैले, अब चाहिँ घर गएर चिया पकाएर खानुपर्ने हुन्छ। अनि हजुरहरूलाई मेरो गाउँ देखाउन मन पऱ्यो कि म हजुरलाई मेरो गाउँ देखाउँछु है त। यस्तो छ मेरो गाउँ, मर्निङ भ्यू, तालबारी। कता? कहाँ हो कि बिहान बिहान चिया खाने होइन? यता चाहिँ भयो सुर्खेतबाट आउने रोड, अनि यता चाहिँ छ नेपालगञ्जबाट आउने रोड। हाम्रो घर चाहिँ हाइवेमै छ, मेरो घर नेपालगञ्ज जाने रोडमा। चिया पनि रेडी भइसक्यो। अब चाहिँ यसलाई कपमा हालेर ड्याडीलाई दिनुपर्ने हुन्छ। पोखियो। म कति बाठी छु गाइज, हेर्नु। सानो सानो कपमा भाइ र ड्याडीलाई, ठुलो कपमा चाहिँ मलाई। किनभने ड्याडी र भाइले त्यति साह्रो खानुहुन्न, मलाई त कपभरि चाहिन्छ। अझै आज कम भयो चिया, मैले थोरै पकाएँ नि त, त्यसैले। अब चाहिँ ड्याडीलाई दिउँ। चिया कफी खाम। चिया हो। गाइज, अब हामी चाहिँ यहाँ आलु रोप्दैछौँ। आलु, त्यसपछि लसुनहरू के के रोप्ने मम्मी हामी? सिमीहरू पनि, सिमीहरू सबै रोप्दैछौँ। यता चाहिँ हामीले तोरी रोपेको छौँ, साग खान अनि पछि तेल खान पनि हुन्छ भनेर। अनि अब चाहिँ हामी आलु रोप्छौँ। कसरी रोप्ने, के रोप्ने मलाई खासै थाहा छैन, आउँदैन। आज चाहिँ म मम्मीबाट सिक्दैछु। खासमा रोप्ने सिजन त हल्का अगाडि, अहिलेसम्म त खाने भइहाल्थ्यो होइन मम्मी?
खाने भइहाल्थ्यो, पानीको कारणले गर्दा खतम भयो।
खाने भइहाल्थ्यो, तर एकचोटि पानी धेरै पऱ्यो, त्यसैले लाउने भएन। आज चाहिँ लाउँदैछौँ। अनि यहाँ हाम्रो काँक्रा यस्तो भइरहेछ, भर्खर एउटा खायौँ हामीले, अरू सानो सानो छ। यहाँ छ। अब चाहिँ हामी रोप्छौँ। यता हाम्रो रोस्ट पाक्दैछ आगोमा। ह्याप्पी दसैँ एभ्रिवान। हामी चाहिँ ध्वज स्थापनामा आज जमरा राख्ने हो। अनि मैले चाहिँ बिहान मकैहरू, गहुँहरू भिजाएर राखिसकेको छु। अब बेलुका चाहिँ जमरा राख्नुपर्ने हुन्छ। अनि दसैँ आएको हेर्नु न भाइब, दसैँ आयो। मौसमले पनि थाहा हुन्छ है चाडपर्व आएको। अब आजदेखि चाहिँ चाडपर्व सुरु भइसकेको छ। अनि त्यसै गाइज, आजदेखि चाहिँ नौदुर्गा सुरु भइसक्यो। हामी चाहिँ जमरा राख्दैछौँ। हजुरहरूले राखिसक्नुभयो होला। अनि आजदेखि चाहिँ मैले डेली भ्लग गर्न जाँदैछु दुर्गा माताको आशीर्वाद लिएर। अनि हरेक दिन बेलुका 5 बजे अपलोड गर्छु, हेरिदिनु होला। यस्तै यस्तै अनि कस्तो भिडियो बनाऊँ हजुरहरू कमेन्ट गर्नुहोला। हाम्रो घरमा चाहिँ जमरा राख्ने मैले नै हो, हरेक वर्ष मैले राख्छु, यस्तो राम्रो भएको हुन्छ। अब यो वर्ष कस्तो हुन्छ थाहा छैन। यो बाहिर राख्ने।
के हो त्यो? गहुँ के भन्छ अरे त्यसलाई?
जौ र गहुँ। हरेक वर्ष यस्तो राम्रो पहेँलो हुन्छ, यो वर्ष कस्तो हुन्छ हजुरहरूलाई म देखाउँछु दसैँको दिनमा।
आफ्नो जिम्मा।
आजदेखि दसैँ पनि लागिसक्यो। मकै छुट्टै, यो गहुँ छुट्टै होइन मम्मी? अब यसो बिहान बेलुका पानी दिनुपर्छ, दियो बाल्नुपर्छ। Thank you so much for watching. Do not forget to like, comment, share and subscribe my channel. अनि बेलुका 5 बजे मेरो भ्लग हेर्न चाहिँ नबिर्सिनु होला। Bye bye.